लामिछानेको सहकारी प्रकरणकोमा चाहिँ अन्तिम सुनवाई पनि आज हुँदैछ।
हजुर हजुर हजुर।
के आउला, सरकारको प्रभावमा अदालत पर्ला अथवा निष्पक्ष सुनवाई होला आज?
यस्तो हो, रवि लामिछानेको मुद्दाको विषयमा मैले पटक पटक भनेको छु, यो प्रतिशोधपूर्ण तरिकाले चलाइएको मुद्दा जो साङ्गठनिक र जो सम्पत्तिलाई लिएर गएर जोडेर क्रिया प्रतिक्रिया दिने छेडभन्दा पनि विकृति विसङ्गतिलाई चाहिँ नि हुमरीमा पार्ने छेडका रूपमा चाहिँ पूर्व सरकार लाग्यो। त्यसको विरुद्ध अहिले अदालतले पक्कै पनि न्यायिक फैसला गर्छ। अदालतको विषय भएको कारणले आज यो हुन्छ कि हुँदैन कि, न्याय पाउँछन् कि पाउँदैनन् भन्दा पनि अदालतले रवि लामिछानेलाई दोषी करार गर्ने आधारै देख्दिनँ।
ए
सहकारी सञ्चालक होइनन्, सहकारीका कर्मचारी होइनन्, सहकारीका सेयर सदस्य होइनन्, के का लागि मुद्दा लाग्ने?
तर फेरि जीबी राई पनि पक्रिएको छैन यो सरकारले।
जीबी राई नि कति वर्ष भयो के यो सरकार बनेको, कति वर्ष भयो?
छैन, यहाँ त जनताको अपेक्षा त आजको भोलि नै हुन्छ भन्ने थियो नि त।
एकछिन के सबैभन्दा हामी यसरी हतार्यौँ, भोक लागेको छ, ग्यास पनि खोलियो, चामल पनि हालियो, कुकरमा सिटी लाएर बसालियो के बिर्को लाएर, त्यहाँ त सिटी हावाले भरिया हुन्छ, त्यो सिटी नखोलन्जेल त भात खान कुर्नै पर्ला नि त। कति बेर कुर्नु पर्यो सिटी नखुलन्जेलसम्म के?
होइन, आज
सुन्नु सुन्नु, बल्ल एक महिना चान्चुन भयो, 2 दिन भयो, 3 दिन भयो, त्यही त एक महिना 2 दिन 3 दिन भयो, 100 दिन चुपो लाएर बस्नुहोस्, प्रतीक्षा सुन्नुहोस् न, प्रतीक्षा गर्नुहोस्।
सरकार गठन भएको एक महिनाभन्दा बढी हो, 35 दिन लगभग भयो। एक महिना 35 दिन भयो। ए 100 दिनमा जीबी राई आउँछन्, 100 दिनमा जीबी राई आउँछन्।
100 दिनपछि यो कुरो किन भएन, यो कुरो कहाँसम्म पुग्यो भनेर खोज्न थाल्नुहोस्। प्रत्येक दिनको उत्तर म दिउँला, प्रत्येक दिनको।
ए
आज यो यो काम गर्यो सरकारले, खबरदार यहाँ यहाँ गर्नुपर्छ सरकारलाई भनेर औँल्याउँदै 35 वर्ष सरकारले एकछिन 35 वर्ष सरकारले शासन सत्ता चलाउँदै गर्दा 2-4 हजार सुकुम्बासीको चाहिँ अवस्थालाई व्यवस्थापन गर्न सकेन भने यो देशको शासन सत्ता हिजोकाले चलाउँथे भनेर तपाईँ बुझ्नुहुन्थ्यो?
झ्यामझुम हानिहाल्ने। यहाँ त मान्छेले के भन्ना सुन्नुहोस्।
पत्याउनुहुन्छ? सुन्नुहोस्, एक दिन सत्तामा जान्छ, 5 वर्ष ऊ रमाउँछ, घर जान्छ।
ए
उसले के चाह्यो? सत्ता चाहे टिकायो, न चाहेन अपदस्थ गर्यो। उसले त के गर्यो? विघटन गर्यो त पटक पटक। तर बालेन शाहले के गर्यो? सत्तामा पुग्ने बित्तिकै पहिला जो पीडित छ त्यसलाई न्याय दिन्छु भन्यो।
आफ्नो बाहिर चाहिँ के
पटक पटक बनेको सुकुम्बासी आयोग के का लागि बनाइएको थियो?
ए
62 सालको जनआन्दोलनपछि र जो माओवादी शान्ति सम्झौतामा आइसकेपछिको सरकारले सुकुम्बासी आयोग के का लागि बनाएको थियो, किन बनाएको थियो? विघटन गर्न, आफ्ना मान्छे भर्ती केन्द्र बनाउन। अनि अर्को पूर्व, सुन्नुहोस् न, पूर्व मन्त्रीहरूले जग्गा कसको अडपेको, खोला किनारामा कसको जग्गा थियो?
तर त्यही आयोगमा
अहिले त मनरामा र
थापाथली
थाप्थलीमा गएर सोध्नुहोस् न, दायाँ बायाँका जग्गा कसका हुन् भनेर।
अहिले बालेन्द्र शाह नेतृत्वको सरकार दुई तिहाईको सरकारले संसद छलेर जुन अध्यादेश ल्याउँदैछ नि, यसलाई कुन रूपमा हेर्नु भएको छ तपाईँले?
हजुर, सबैभन्दा अहिले सरकारले जुन अध्यादेश लानुपर्ने बाध्यकारी अवस्था यस कारणले आयो होला, जो द्रुत गतिमा सरकार चल्नु छ, धेरै जनताका मागहरू सम्बोधन गर्नु छ, साँच्चै नै देश र जनतालाई न्याय दिनको लागि विधिको शासन कानुनी राजलाई चाहिँ साँच्चै नै यो सरकारले केही गर्यो है भनेर देखाउनको लागि चाहिँ तत्कालीन धेरै कानुनहरू संशोधन गर्नुपर्ने अति आवश्यक छ।
तपाईँले विधिको शासन भन्नुभयो नि, जनप्रतिनिधिलाई थाहा नदेखिन संसदभन्दा बाहिरबाट जुन कानुन पारित हुन्छ, अध्यादेश आउँछ, त्यसलाई विधिको शासन भन्छन् बालेन्द्र शाह नेतृत्वको सरकारमा।
जो हजुर हजुर पक्कै पनि तपाईँले उठाउनु भएको कुरो भन्दा पनि जनतालाई दिने न्यायको कुरो बढी महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
विधिको शासन भनेको चाहिँ के हो त? त्यसो भए
यस्तो हो, विधिको शासन भनेकै कानुन हो।
कानुन त संसदले बनाउने होला नि त।
कानुनलाई सुन्नुहोस्, यहाँ संसदले बनाउनु एकछिन, हजुर
182 जना सांसद भएको राष्ट्रिय स्वतन्त्र पार्टी संविधान सभाबाट त्यत्रा निर्वाचित सांसदहरू छन्, ती सांसदहरूलाई किन लुकाउनु पर्यो?
हजुर हजुर,
अध्यादेश ल्याउनु पर्यो, किन पर्यो? हिजो केपी ओली प्रविधिमा गएको हो बालेन्द्र शाह सरकार।
सांसदलाई होइन, सांसदलाई लुकाएको होइन, 182लाई लुकाउँदै गरेको होइन, लुकाउन खोजिएको पनि होइन र लुकाएर लान खोजिएको पनि होइन। हो चाहिँ के हो भने संसदमा लगेर त्यहाँ अल्झाएर त्यसपछि राष्ट्रिय सभामा लगेर त्यहाँ पनि अल्झाएर फेरि राष्ट्रपति कहाँ पुगेर अल्झेर आउँदाखेरि कति महिना लाउने?
माधव सर, तपाईँले संसदमा अल्झिन्छ भन्नुभयो नि, बहुमत कसको छ अहिले?
हजुर हजुर, बहुमतको मात्रै कुरा होइन, टीका टिप्पणी र क्रिया प्रतिक्रिया गर्न अवसर दिने कि नदिने लगेपछि?
बहुमत त भनेपछि बालेन्द्र शाह जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई आफ्नै सांसदसँग विश्वास छैन।
होइन, सांसदसँग विश्वास नहुने भन्ने कुरै हुँदैन। सांसदसँग विश्वास हुँदा हुँदै पनि यसरी बुझ्नुहोस् न, सबैभन्दा पहिला समीक्षा पनि अलि सकारात्मक गर्नुपर्छ भन्छ नि।
विश्वास थियो भने किन ल्याउन सक्नु भएन?
के हो भने अहिले अध्यादेश त्यस कारणले जरुर भयो, तत्कालीन अवस्थामा भोलि अध्यादेश ल्याएर पर्सि काम गर्नु छ, पर्सिदेखि काम कार्यान्वयन गर्नु छ।
ए
सहकारीको कुरा, सहकारीका पीडितहरू पैसा कहिले पाउँछ भनेर रोएर बसिरहेछन्, तर कानुनलाई सुन्नुहोस् न, यस्तो हो, विरोध गर्नेसँग कसको के लाग्छ र नि?
चौतर्फी आलोचना खेप्नु परेको छ अध्यादेशलाई। हिजो केपी शर्मा ओलीले त्यही अध्यादेश ल्याउँदाखेरि चाहिँ गलत भयो, किन भएन?
सुन्नुहोस्, होइन, केपी ओलीले अध्यादेश ल्याएर काम गरेका छैन।
तपाईँहरूले आवाज उठाउनु भयो अध्यादेश ल्याउनु खोज्दाखेरि नै त हो केपी ओलीले।
सुन्नुहोस्, उहाँले त अध्यादेश ल्याएर आफ्नै पार्टी फुटाउनु भएको छ। अहिले के पार्टी फुटाउने अध्यादेश हो?
तर बालेन्द्र शाहले चाहिँ अध्यादेश ल्याउँदाखेरि तपाईँहरू वा वा तारिफ गर्नुहुन्छ क्या?
एकछिन कहाँ भनेको छ? तारिफ गरेकै छैन, तारिफ गर्नै हुँदैन। यो सरकारलाई त हामीले, सुन्नुहोस्, यो सरकारलाई हामीले पटक पटक खबरदार गर्नुपर्छ।
संविधान सभाबाट आओस् भन्ने चाहन्छन् जनताले,
त्यस कारणले हिजोको सरकारले के गर्यो, विपक्षले के गर्यो भनेर हामी तर्क नगरौँ कि हाम्रो अहिले यो सरकारले गरेका गलतका कुरा चाहिँ हामी गरौँ, राम्रा कुरा गर्यो भने समर्थन गरौँ। बालेन शाहले गरेका काम सबै वाइ गरेर हामीले समर्थन गऱ्यौँ भने बालेन शाह नेतृत्वको सरकार, रासपा नेतृत्व, रवि लामिछाने नेतृत्वको रासपा बिग्रिन सक्छ। त्यस कारणले हामी त खबरदार गर्ने हो।
तपाईँले त तारिफ गरिरहनु भएको छ।
कहाँ गरेको छ? अहिलेको आवश्यकता खोजेको हो। अहिलेको आवश्यकता हेर्नुहोस्, अब
भनेको बालेन्द्र शाहले आज अध्यादेश ल्याएर भोलिबाट चाहिँ काम एकदम द्रुत गतिमा जान्छ भन्ने हो।
फास्ट फास्ट हजुर, एकदमै पक्कै पनि त बाटो खुल्यो नि त।
ए अध्यादेश पारित हुने बित्तिकै काम भइहाल्छ।
बाटो खुलिसकेपछि धेरै कुराहरू खुल्छन्। हिजो केही प्रमाणित भएका कुराहरू र बजारमा आइसकेका कुराहरू र जो सत्ता छुल्ल भइसकेका कुराहरू त सुन्नु होला नि त। गृह सचिवले नै फाइल लुकाएको कुरो त सामाजिक सञ्जालमा आयो राम्रैसँग। यदि अध्यादेश नै आएको थियो र कानुनै त्यस्तो खालको बनेको थियो भने त्यस्ता फाइलै लुकाउनेहरू घर जान्थे एउटा। अर्को चाहिँ गाडी जल्यो कहिले? 22 र 23 भदौमा। बिल अहिले पनि तेल हालेको बिल कहाँ पास भयो? मन्त्रालयमा।
त्यो त सरकारले रोकथाम गर्न सक्न पर्यो।
अहिले एकछिन एकछिन त्यसलाई पनि कारबाही गर्ने प्रक्रिया त हुनु पर्ला नि त, कानुन त बन्नु पर्ला नि त। त्यस्ता कानुन पनि हुन सक्छन्।
त्यही भनेपछि त अहिलेसम्म देश कानुन बिना चल्या रहेछ।
धेरै धेरै त कहाँ कानुनमा टेकेर चलेको भए मरेकाको नामको पैसा झिकेर खाइन्छ?
यहाँ त मर्या मान्छेले भोट हाल्ने देश हो यो।
हो, त्यही हो त। गलत गर्नेलाई कारबाही गर्ने कानुन खोइ? गलत गर्नेलाई कारबाही गर्ने कानुन भएको भए कानुनै लङ्गडा भएको,
यसरी बुझौँ न, कानुन नभएको कि आफ्नालाई चाहिँ कानुन नभएको कि आफ्ना आसेपासेलाई संरक्षण गर्दाखेरि चाहिँ कानुन पालना नभएको। पहिला
कानुनै नभएको, आफ्नो अनुकूलको संशोधन गरेको होइन, सार्वजनिक सम्पत्ति हडप्नको लागि कानुनै संशोधन गरेर ल्याएको, ऐनै संशोधन भएको होइन। ती चिजहरूलाई कानुनी राज चलाउने हो भने, विधिको शासनमा आउने हो भने धेरै कुरा परिमार्जन गर्नु छ। त्यसलाई अल्झाएर महिनौ लतार्नुभन्दा छिटोभन्दा छिटो यसलाई कार्यान्वयनको बाटो अवलम्बन गर्नुपर्छ। अध्यादेश चाहिँ पहिलो बाटो हो भनेर चाहिँ सुरु गरिएको।
राष्ट्रपतिले रोक्यो भने के हुन्छ त्यहाँ?
यसो राष्ट्रपतिले रोक्ने अधिकार कहिलेसम्म छ भन्ने पनि हुन्छ नि, कतिचोटि हुने कुरो नि हुन्छ नि।
प्रमाणित त राष्ट्रपतिले गर्नु पर्यो।
जहाँसम्म तपाईँले अहिले भन्दै गर्नुभएका कुरा र अहिले ल्याउँदै गर्नुभएका कुरा, मलाई चाहिँ के लाग्छ भने पक्कै पनि देश र जनतालाई न्याय दिने अध्यादेश ल्याउँदै गर्दा हामीले धेरै टीका टिप्पणी, धेरै विवादास्पद तर्क र चाहिँ यो सरकारले र ऊ सरकारले भनेर सरकारलाई मुछिरहनु पर्ने जस्तो मलाई लाग्दैन।
ए भनेपछि बालेन्द्र शाहको वाइ वाइ गर्नुपर्छ।
यस कारणले कि सबभन्दा पर्दैन, किन पर्यो?
बालेन शाहको प्रत्येक पटक गाली गरौँ, प्रत्येक पटक उपस्थिति हुँदाखेरि बालेन शाह गलत हुन् भनेर बोलिरहौँ, तर गलत त हुनु पर्ला नि त बोल्नलाई पनि। जस्तो कि अहिले आउँदै गरेका 2, 4, 5, 6 वटा चाहिँ अध्यादेश त्यसका लागि हो, त्यसभित्र पर्ने 18-20 वटा बुँदा त्यसका लागि हो, देश र जनताका लागि हो।
प्रतिपक्षी दल हर्क साम्पाङ उहाँहरूले माग गरिरहनु भएको छ, चोर बाटोबाट लान पाइँदैन भनिरहनु भएको छ।
हजुर होइन, उहाँहरूको अधिकार प्रयोग गर्नुभयो त।
तर कानुन बनाउनलाई त छलफल हुन्छ होला, बहस हुन्छ होला, तर्क वितर्क हुन्छ होला नि।
यस्तो हो, पक्कै पनि संसदमा कानुनी राजको परिपालन गर्नको लागि, विधिको शासन चलाउनको लागि अध्यादेशको कति महत्त्व छ र चाहिँ नि त्यहाँ छलफलबाट लानेमा कति महत्त्व छ भन्ने कुरा दुइटै कुरालाई चाहिँ नि समीक्षा गर्न सकिन्छ। अहिले राष्ट्रिय सभामा कसको मत कता जान्छ भन्ने कुरो तपाईँलाई थाहा छ? ड्र छ त्यहाँ, लगेर अल्झाउने,
ए राष्ट्रिय सभासँग डरायो बालेन्द्र सरकार।
एक सुन्नुहोस् न, लगेर अल्झाउने, त्यहाँबाट 30 दिन कटेपछि कि फिर्ता पठाऊ कि सहमत देऊ भन्दा अर्को 30 दिन कुर्ने, त्यसपछि राष्ट्रपति कहाँ गएर त्यही हालत। 6 महिना यो सरकारलाई लतार्दाखेरि छोडिदिने, नछोड्नको लागि अध्यादेश हो।
ए त्यही भएर चोर बाटो ल्याउने,
अध्यादेशले अहिले हिजो जसरी मागेका थिए नि जेनजी पुस्ताले विधिको शासन, भ्रष्टाचार मुक्त शासन र कानुनी राज, यो तिनटै कुरालाई कार्यान्वयन गर्नको लागि र योभन्दा पनि धेरै वृत्त समेटेर द्रुत गतिमा चाहिँ नि विकास गर्नु छ, समृद्ध बनाउनु छ।
त्यो भएर अध्यादेश चाहियो, त्यो भएर अध्यादेशबाट कानुन पारित गर्नु पर्यो।
त्यसको लागि तुरुन्त सबैतिर बाटो खुल्ने बाटो त बनाउनु पर्ला नि त।
अघिल्लो हप्ता शनिबार र आइतबार पुरै सुकुम्बासीको उठीवास लाग्यो। अब भोलि बिहान 7 बजेबाट फेरि डोजर चल्दैछ, के भन्नुहुन्छ?
हजुर, यस्तो हो, सुकुम्बासीको सुन्नुहोस्
घरबार विहीन बने यस्तो झरीमा हेर्नु त।
न, सुकुम्बासीको बिजोग भो उठीबास लाग्यो नभन्नुहोस् न।
ए
खोला किनारमा गएर त्यो बाध्यकारी अवस्थामा बस्नुपर्ने दिन कसले लिएर आएको? सरकारले होइन। गरिब हुनु खोला किनारमा बस्नु हो,
गरिब चाहिँ नबस्ने,
त्यसलाई एकछिन गरिब बस्ने खोलामा, खोला किनारमा तपाईँलाई मल चाहिने गरिबलाई खोलामा लगेर राख्नुपर्ने, उसलाई पनि बास व्यवस्थापन गर्नको लागि यो सरकारले स्थानान्तरण गर्न आयो हो, उठीबास लगाउन लाग्यो होइन।
कहाँ बस्ने त? एउटा ठाउँ खाली ठाउँ पायो बसियो।
यहाँ त के छ भने बदनाम गर्नु छ, गुमनाम हुनु छ।
ती स्थानान्तरण भए त, ती शनिबार र आइतबार जो आएका थिए स्थानान्तरण भए, उनीहरूले लाल पूर्जा पाए।
हुन्छन्, पोख्नुहोस् न, सुन्नुहोस् न, हो अहिले उनीहरूलाई सुरक्षित, सुन्नुहोस् न, सुरक्षित ठाउँमा राखिएको छ, घाँस बाँसको व्यवस्था छ, अब उनीहरूलाई ठाउँको पनि व्यवस्था हुन्छ।
ए भनेपछि कहिलेसम्म राज्यले पाल्ने त तिनीहरूलाई?
त्यसपछि उनीहरूले यस्तो जहिलेसम्म व्यवस्थापन गर्न सक्दैन तहिलेसम्म राज्यले पाल्नुपर्छ।
अब पहिला व्यवस्थापन हुन जरुरी थियो कि भत्काउन जरुरी थियो?
योभन्दा 12 वर्ष 15 वर्ष अगाडि बनाएको व्यवस्थापनमा खोइ के भयो त?
हो, बालेन्द्र शाहले चाहिँ पहिला व्यवस्थापन गरेर किन भत्काएनन् भन्ने प्रश्न हो क्या यहाँ।
हो, अब त्यहीँ लगेर सुन्नुहोस् न, बस होइन, तपाईँहरूले बुझ्नुभएको गलत हो, तपाईँहरूले बुझाउनु पनि गलत बुझाउँदै हुनुहुन्छ। के हो भने पटक पटक सुन्नुहोस्, पटक पटक जनताले मत कसको लागि दिए? सुशासनको लागि, विधिको शासनको लागि, कानुनी राजको लागि।
ए
मलाई मत देऊ, म पूर्जा दिन्छु, होइन फेरि अर्कोचोटि त्यही झुटको खेती दिन्छु, म तिमीहरूलाई सुकुम्बासी बनाइरहन्छु, म हुकुमबासी बनिरहन्छु भन्दा तपाईँहरूले हो हो भनेर ताली पड्काइदिने हो त?
ए
खबरदार किन गर्नु भएन? आज बालेनले त कम्तीमा खबरदार आफैले गरे, अरूलाई खोजेनन् उनले। आफैले गरेर पनि उनले के गरे त भन्दा पक्कै पनि मैले यसलाई समस्या समाधान गर्नुपर्छ, नागरिकलाई न्याय दिनुपर्छ भनेर अहिले उनी आफै सक्रिय भएर लागे।
तर पहिला सक्कली सुकुम्बासी को हो, नक्कली सुकुम्बासी को हो पहिचान गर्ने, पहिचान गरिसकेपछि नक्कली सुकुम्बासीलाई हटाउने र सक्कली सुकुम्बासीलाई एउटा व्यवस्थापन गर्न सकिन्थेन?
हजुर,
यसरी उठीबासे लगाइदिने
तपाईँ फेरि अल्झाउँदै हुनुहुन्छ कसलाई भने नि सरकारलाई।
सरकारले, सरकार दुई तिहाईको सरकार, आफू पावरफुल सरकार, त्यो सरकारले त मिलाएर लानु पर्ला नि त सिस्टम।
सुन्नुहोस्, सरकारले हजुर 35 वर्ष सरकारले एकछिन 35 वर्ष सरकारले शासन सत्ता चलाउँदै गर्दा 2-4 हजार सुकुम्बासीको चाहिँ अवस्थालाई व्यवस्थापन गर्न सकेन भने यो देशको शासन सत्ता हिजोकाले चलाउँथे भनेर तपाईँ बुझ्नुहुन्थ्यो?
झ्यामझुम हानिहाल्ने।
यहाँ त मान्छेले के भन्ना सुन्नुहोस्।
पत्याउनुहुन्छ? सुन्नुहोस्, एक दिन सत्तामा जान्छ, 5 वर्ष ऊ रमाउँछ, घर जान्छ।
ए
उसले के चाह्यो? सत्ता चाहे टिकायो, न चाहेन अपदस्थ गर्यो। उसले त के गर्यो? विघटन गर्यो त पटक पटक। तर बालेन शाहले के गर्यो? सत्तामा पुग्ने बित्तिकै पहिला जो पीडित छ त्यसलाई न्याय दिन्छु भन्यो।
आफ्नो बाहिर चाहिँ के आयो थाहा छ तपाईँलाई?
हजुर,
बालेन शाहले आफ्नो काठमाडौँ महानगरपालिका हुँदाखेरि तत्कालीन केपी शर्मा ओलीले गर्न नदिएका थिए। उनी पहिला आएर अहिले प्रधानमन्त्री भएर आफ्नो इगोलाई सेटिस्फाई गरे।
त्यस
इगोका कारणले सक्कली सुकुम्बासी उठीबासमा परे भने बाहिर।
सुन्नुहोस् न, सक्कली सुकुम्बासी कुनै पनि बेला पीडामा हुँदैनन् र अन्यायमा पनि पर्दैनन्। यस कारणले कि सक्कली सुकुम्बासीलाई यो सरकारले बास दिन्छ दिन्छ दिन्छ, त्यस कारणले उनीहरू अन्यायमा पर्दैनन्। रह्यो सुकुम्बासी बनाइदिन्छु म तिमीहरूलाई भनेर लिएर आएका हुकुमबासीहरूलाई अन्यायमा पर्छन् कि भन्ने अहिले बाहिरको रोइलो हो।
ए तर
यो रोइलोलाई पनि यो सरकारले एकपछि अर्को गर्दै व्यवस्थापन गर्दै जान्छ। कारण के हो भने सुकुम्बासीलाई बास दिनुपर्छ भन्ने सरकारसँग नीति छ, कानुन छ, तर घाँस बास भएकालाई बास दिनुपर्छ भन्ने कानुन पनि छैन।
सुकुम्बासी को हो भन्ने यो सरकारले पहिचान गर्न सक्दैन, छुट्याउन सकेका छैन।
खोज्छ त भने खोज्छ। सुन्नुहोस् न, तपाईँहरू 10 वर्ष बसेर के खोज्नुभयो? आयोग कहिले बन्या? त्यो आयोगले के गर्यो? आयोगले नातावाद कृपावाद भर्ती केन्द्र बनायो, कर्मचारी आफ्नै मान्छे राख्यो, तलब भत्ता खुवायो, देशको ढुकुटी सक्ने काम गर्यो। खोइ त सुकुम्बासी पहिचान भएका?
तर देशको प्रधानमन्त्री जस्तो मान्छे डोजरमा अड्किने हो त।
सुन्नुहोस् सुन्नुहोस्, खोइ खोइ सुन, देश बनाउँदैछन्, कहाँ डोजरमा अड्केको छ? डोजर त जिम्मेवारी वहन गर्न लगाए कार्यान्वयन हुँदैछ। अनि फेरि अहिले तपाईँले पटक पटक बोलेको प्रश्नको उत्तर सुनिराख्नुहोस् है। जुन दिन बालेन शाहले खोला किनाराको बस्ती हटाउने निर्णय गर्ने बित्तिकै बुटोलमा बालेन शाहले भत्काएको कि बालेन शाहले निर्देशन दिएको? अब बालेन शाह हाबी भए भने देशैभरिबाट हाम्रो भोट सकिने भयो भनेर हतार हतार हाने, याद गर्नुभएको छ?
ए
बालेन शाहसँग तर्सिएर बालेन शाहको भिजनले हामी पत्ता साफ हुने भयौँ भनेर डराएर। अर्को चाहिँ के हो भने जो पटक पटक बनेको सुकुम्बासी आयोग के का लागि बनाइएको थियो?
ए
62 सालको जनआन्दोलनपछि र जो माओवादी शान्ति सम्झौतामा आइसकेपछिको सरकारले सुकुम्बासी आयोग के का लागि बनाएको थियो? किन बनाएको थियो? विघटन गर्न, आफ्ना मान्छे भर्ती केन्द्र बनाउन। अनि अर्को पूर्व, सुन्नुहोस् न, पूर्व मन्त्रीहरूले जग्गा कसको अडपेको?
तर त्यही आयोगमा
खोला किनारामा कसको जग्गा थियो? अहिले त मनरामा र
थापाथली।
थाप्थलीमा गएर सोध्नुहोस् न, दायाँ बायाँका जग्गा कसका हुन् भनेर।
ए
हाम्रो जग्गामा पाइलो टेक्न अनुमति माग्नु पर्थ्यो, आज बालेन सरकार आएपछि हाम्रो जग्गामा पाइलो टेक्न पाएका छौँ, हामी धन्यवाद दिन्छौँ बालेन शाहलाई भन्छन्। बाहिर रोइलो गर्नेहरू के भन्छन् भने सुकुम्बासीलाई चाहिँ बाँस उठाइदियो, घाँस उठाइदियो।
ल ठिक छ, म तपाईँलाई एउटा कुरा रोकेँ, ठिक छ खोला,
सुन्नुहोस्, के हो भने गरिब हुनु, सुन्नुहोस्, गरिब हुनु खोला किनारमा बस्नु चाहिँ होइन है।
तर यहाँ त जो बाहिर छन् नि, अब त यो अभियान देशभरि चल्ने रे, खोला किनारभन्दा जो बाहिर सुकुम्बासी बसिरहेछन् नि उनीहरूलाई नि उठाउने रे, भोलिबाट यो काठमाडौँभरि कति सुकुम्बासी बस्छ तिनीहरूलाई नि उठाउने रे।
फेरि पनि दोहोऱ्याएँ मैले। हजुर, हो, हजुर हजुर,
खोला किनार त विपद हुन्छ ल, विपद जोखिमका लागि पूर्व तयारी गर्यो सरकारले, तर जो अहिले बसिरहेका छन् नि उनीहरूलाई चाहिँ पहिचान गरेर त्यसपछि डोजर हान्ने कि अब भोलि पनि फेरि ठोकिहाल्ने डोजर।
हो हो हो, सुन्नुहोस्, हजुर हजुर हजुर, सुन्नुहोस् न, पहिचान गरेर भोलि डोजर हान्ने कि ठोकिहाल्ने भन्ने भन्दा पनि सुकुम्बासी पहिचान गरेर काठमाडौँमा बास दिनुपर्ने कारण,
ए सुकुम्बासी भन्ने बित्तिकै काठमाडौँमा बस्न नहुने,
काठमाडौँमा जग्गा दिनुपर्ने कारण
बस्न नहुने काठमाडौँमा।
होइन। बस्नु हुने भने तपाईँ अहिले रुकुमको पत्रकार, काठमाडौँमा घर छैन, तपाईँलाई बास दिनुपर्ने।
ए होइन, एउटा मापदण्ड बनाएर, जस्तो यहाँका जग्गाहरूमा एउटा मापदण्ड बनाएर यसको भाडा यति तिर्नुपर्ने, मन्थली भाडा उठाउ बरु सरकारले, तर बसिरहेको एउटा घरमा बसिरहेको मान्छेलाई किन विस्थापित गर्ने?
अर्को रोल्पा, सुन्नुहोस् सुन्नुहोस्, अर्को पूर्वाञ्चल किन? सुन्नु सुन्नु, एउटा कुरो चाहिँ के होइन भने नि, काठमाडौँ जिल्लाले सुकुम्बासी ठेक दिनुपर्ने, काठमाडौँ जिल्लाले सुकुम्बासी ठेक्का लिइदिनु पर्ने, देशभरिको त्यो राज्यसँग नीति हो।
ए
त्यही भएर त्यस्तो खालको अध्यादेश आउनुपर्छ, त्यस्तो खालको कानुन बन्नुपर्छ भनेको हो।
ए,
जसलाई जुन जिल्लाको सुकुम्बासी हो त्यही जिल्लामा चाहिँ व्यवस्थापन हुनुपर्छ,
भनेपछि अब सुकुम्बासीले लाल पूर्जा पाउने भए बालेन शाह नेतृत्वको सरकारबाट।
दिनुपर्छ, तर जहाँ हो त्यहाँ दिनुपर्छ।
ए
मलाई टुँडीखेल चाहिएको थियो 4 आना, मेरो पनि नाममा छैन जग्गा, म सुकुम्बासी भनेर जान नपाउने, बालेन शाहले मलाई जग्गा दिनु नपर्ने। त्यस कारणले काठमाडौँमै आएर मलाई त्यो पनि मैले भनेकै ठाउँमा जग्गा चाहिन्छ र पाउनुपर्छ भन्ने खालको तर्क चाहिँ अलि त्यति सान्दर्भिक हुँदैन कि सुकुम्बासी भएका कारणले उसले पाउनु हुँदैन भने होइन मैले। तर अहिले तपाईँले भन्नुभयो नि खोला किनारको त हटायो हटायो, अब त अरू बस्ती पनि हटाउने रे, हटाउँछ त। अहिले हामीले थाहा पाउँदा पाउँदै 10 वर्ष अन्तरालमा 100 भन्दा बढी छाप्रा बनाएको ठाउँमा हामीले नै खबरदार गरेका छौँ।
ए,
त्यहाँबाट सुकुम्बासीको नाममा हुकुमबासीले राज गर्नु हुँदैन। सुकुम्बासी भए पनि 10 वर्ष अगाडि कहाँ बसेको थियो त्यसको त्यो पहिचान गर्नुपर्छ।
जस्तो सर अब यो आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी प्रकरणकोमा चाहिँ अन्तिम सुनवाई पनि आज हुँदैछ।
हजुर हजुर हजुर,
के आउला सरकारको प्रभावमा अदालत पर्ला अथवा निष्पक्ष सुनवाई होला आज?
यस्तो हो, रवि लामिछानेको मुद्दाको विषयमा मैले पटक पटक भनेको छु, यो प्रतिशोधपूर्ण तरिकाले चलाइएको मुद्दा जो साङ्गठनिक र जो सम्पत्तिलाई लिएर गएर जोडेर क्रिया प्रतिक्रिया दिने छेडभन्दा पनि विकृति विसङ्गतिलाई चाहिँ नि भुमरीमा पार्ने छेडका रूपमा चाहिँ पूर्व सरकार लाग्यो। त्यसको विरुद्ध अहिले अदालतले पक्कै पनि न्यायिक फैसला गर्छ। अदालतको विषय भएको कारणले आज यो हुन्छ कि हुँदैन कि न्याय पाउँछन् कि पाउँदैनन् भन्दा पनि अदालतले रवि लामिछानेलाई दोषी करार गर्ने आधारै देख्दिनँ म,
ए भनेर
देख्दिनँ। सहकारी सञ्चालक होइनन्, सहकारीका कर्मचारी होइनन्, सहकारीका सेयर सदस्य होइनन्, के का लागि मुद्दा लाग्ने?
तर फेरि जीबी राई पनि पक्रिएको छैन यो सरकारले,
जीबी राई नि कति वर्ष भयो के यो सरकार बनेको, कति वर्ष भयो?
होइन? त्यहाँ त जनताको अपेक्षा त आजको भोलि नै हुन्छ भन्ने थियो नि त।
एकछिन के सबैभन्दा हामी यसरी हतार्यौँ, भोक लागेको छ, ग्यास पनि खोलियो, चामल पनि हालियो, कुकरमा सिठी लाएर बसालियो के बिर्को लाएर, त्यहाँ त सिठी हावाले भरिया हुन्छ, त्यो सिठी नखोलन्जेल त भात खान कुर्नै पर्ला नि त, कति बेर कुर्नु पर्यो सिठी नखुलन्जेलसँग के?
होइन, आज
सुन्नु सुन्नु, बल्ल एक महिना चान्चुन भयो, 2 दिन भयो, 3 दिन भयो, त्यही त एक महिना 2 दिन 3 दिन भयो, 100 दिन चुपो लाएर बस्नुहोस्, प्रतीक्षा सुन्नुहोस् न, प्रतीक्षा गर्नुहोस्।
सरकार गठन भएको एक महिनाभन्दा बढी हो, 35 दिन लगभग भयो, एक महिना 35 दिन भयो। ए, 100 दिनमा जीबी राई आउँछन्? 100 दिनमा जीबी राई आउँछन्?
100 दिनपछि यो कुरो किन भएन, यो कुरो कहाँसम्म पुग्यो भनेर खोज्न थाल्नुहोस्। प्रत्येक दिनको उत्तर म दिउँला, प्रत्येक दिनको आज यो यो काम गर्यो सरकारले, खबरदार यहाँ यहाँ गर्नुपर्छ सरकारलाई भनेर औँल्याउँदै गाली गरौँला कि हामी।
ए
कम्तीमा अहिले गर्दै गरेका राम्रा पक्ष के के छन् खोजौँ न।
ए,
हेर्नुहोस्, विश्व बजारमा अहिलेको सरकार,
के लाग्यो तपाईँलाई एक महिनाको समीक्षा तपाईँलाई के लाग्यो सरकारको, बालेन शाह नेतृत्वको सरकारले राम्रा काम चाहिँ के के गर्यो त?
मलाई यस्तो लाग्छ, आजको दिन निर्धारण गर्नको लागि बिहान उदाएको झुल्के घाम नै महत्त्वपूर्ण भूमिका खेल्छ।
ए, भनेको झुल्के घाम भनेको केपी ओली र रमेश लेखक पक्राउ त होइन तपाईँको झुल्के घाम?
त्यो तपाईँको नजरमा त्यो पऱ्यो भने त्यो पनि हो, किनकि त्यो पनि सुरुवात हो के।
ए,
लगायतका कोही त भित्रै छन् नि, लगायतका कोही त भित्रै छन् नि, हो
केही छन्, कोही होइन केही छन्, औँलामा गर्न मिल्ने भयो अहिले।
ठिक छ त, एकजनै भयो भने छन् छन्,
गृहमन्त्री बाहिरिनु भयो, त्यसपछि गुड मर्निङ आउन पनि छोड्यो, त्यहाँबाट भित्रेका नै बाहिरिने प्रक्रियामा भए।
आउँछ आउँछ। अहिले गृहमन्त्रीको छानबिन भइसके पश्चात अब बन्ने गृहमन्त्री, अब आउने गृहमन्त्री त्योभन्दा रफ्तारमा उड्नुहुन्छ।
को आउला गृहमन्त्रीमा? अब सुदन गुरुङ आउनुहुन्छ फेरि?
हेर्नु, अब मैले अब अहिले पार्टीले निर्णय गरेकै कुरा चाहिँ नि कार्यान्वयन हुन्छ भन्ने बुझेर गृहमन्त्री यो हुनुपर्छ यो आउनुपर्छ भन्ने होइन कि साँच्चै देश र जनतालाई न्याय दिने खालको गृहमन्त्री अहिलेको रफ्तार त गृहमन्त्री सुदन गुरुङ हो नि।
के लाग्छ तपाईँलाई आउनुपर्छ होइन?
अहिलेको रफ्तार यसलाई योभन्दा पनि हाइफाइमा दौडाउनको लागि
सुदन गुरुङलाई त्यसरी राजीनामा दिन बाध्य किन बनाइयो होला?
यस्तो त्यो दुईटा कारण छन् त्यहाँ। एउटा केही दिन अगाडि मात्रै होइन, केही दिन अगाडि मात्रै श्रम मन्त्री
जरुरी थियो सानो केसको लागि? दीपक शाह।
दीपक शाहले तुरुन्त स्पष्टीकरण पनि नलिकन राजीनामा दिनु परेको एउटा कारण थियो।
ए
र अर्को दोस्रो चाहिँ मिडियामा जो हल्ला आइसकेपछि त्यसलाई सत्य तथ्य नकेलाउन्जेलसम्मको लागि रासपा पार्टीको निर्णय नै त्यही थियो कि जो दोषी ठहरिन्छ ठहरिँदैन त्यो भोलिको कुरा हो, जसको नाम बजार आउँछ त्यसले राजीनामा दिएर घर जान्छ
मान्छे औँला तेर्सिने बित्तिकै भाग्यो, दिनै पर्यो होइन?
पर्यो। अब त्यसपछि ऊ निर्दोष साबित भए भोलि आउने कुरा हो।
यो कहिलेसम्म? यो बाहिर फेरि के भन्न थाल्यो भने अब सबै मान्छे जो अहिले सांसद छन्, जो मन्त्री छन् होइन, सबै मान्छे बाहिरी क्षेत्रबाट आएका छन्, राजनीतिक पृष्ठभूमि भएका मान्छे रासपामा कम छन्।
हजुर हजुर हजुर
अब ती व्यक्तिहरू भोलि अर्को गृहमन्त्री बन्नु होला, उहाँ नै राजनीतिक पृष्ठभूमि भन्दा बाहिरबाट आएको होइन, व्यापार व्यवसायबाट आएको, व्यापार व्यवसाय गर्दा कोही व्यक्तिसँग जोडिनु भयो होला, अनि त्यसरी नै एउटालाई निकाल्ने अर्कोलाई निकाल्ने गर्नुभयो भने त 183 जनाकै पालो पुग्ने भयो मन्त्री बन्न भनेका छन्।
हजुर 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 हजुर। यस्तो हो, त्यसरी पनि हामी नबुझौँ के कुरालाई चाहिँ हामीले अलिक बढी महत्त्वका साथ राख्नुपर्छ र लिनुपर्छ भन्ने मलाई लाग्छ भने साँच्चै नै सुदन गुरुङ पदमा बसेर भ्रष्टाचार गरेको भए कारबाहीको भागीदार हुनुपर्छ, दोषी पनि हुनुपर्छ। सुदन गुरुङ जो आउनुभन्दा अगाडि हिजोकै दिनमा शेरमा जोडिएकै विषयलाई लिएर उहाँले हतारले राजीनामा दिनु पनि पर्दैन थियो र हतारले हटाइहाल्नु पर्थ्यो भन्ने पनि होइन।
दबाब आयो भन्छन् नि, पार्टी सभापतिले दबाब दिनुभयो, तपाईँले राजीनामा दिनै पर्छ भन्नुभयो रे।
तर सुन्नु, होइन त्यो त के हो भने बालेन शाह र रवि लामिछाने फुटाउ अभियानका बिचौलियाहरूले ल्याएको कुरा हो।
ए
बिचौलियाहरू, किनकि उनीहरूलाई त फुटाइदिएदेखि, यसमा फुट आइदिएदेखि फाइदा हुन्छ भन्ने हो। कहिलेकाहीँ के आउँछ भने नि, हेर त रवि लामिछाने अब अस्ति रवि लामिछानेले कम्तीमा पनि सभ्य भएर बोल्नुपर्छ भने हो नि, मालिकको आश नगर्नुहोस् है भने हो नि, मालिक बन्ने आश नगर्नुहोस् भने हो नि।
हो बनिरहेछन्।
के होइन नगर्नुहोस् भनिसकेपछि अब सतर्क हुनुपर्छ के, त्यतातिर चाहिँ जाने हो।
अब त माननीय पनि नभन्ने रे
अब सुन्नुहोस् न, के भनेर हल्ला गर्न थालियो भने नि, ओहो ल अब सुदनलाई अस्ति निकाल्यो, अब खगेन्द्रलाई निकाल्नलाई चाहिँ लागि परिसक्यो है भनेर हल्ला भइरहेछ। अनि मैले के भन्छु उहाँहरूलाई भने, तपाईँहरूले समीक्षा गर्न पाउनुहुन्छ, यत्रो आश नगर्नुहोस्, रासपा सकिन्छ हामी मोटाइहाल्छौँ भनेर आश नगर्नुहोस् भन्छु कि म।
सर। अब एउटा सोध्छु म तपाईँलाई होइन, जस्तो सिन्धुलीमा एउटा त्यो घटना भयो, त्यसपछि सांसदहरू रासपा आबद्ध सांसदहरू रिमा विश्वकर्मा, खगेन्द्र सुनार लगायतका सांसदहरू त्यहाँ पुग्नुभयो।
भन्नुहोस् न। हजुर हजुर हजुर
आफ्नो सरकार छ हो कि होइन?
हजुर हजुर हो एकदम
रासपाकै सरकार हो नि, बलियो सरकार, कसैसँग साँठगाँठ नगरेको सरकार है, त्यो आफ्नै सरकार छ, आफ्नै सांसदहरू गेटा गरेर धरना बसेका छन् होइन।
हजुर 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 हो।
त्यहीँ माथि अहिले त सांसदले फेसबुकमा स्ट्याटस पनि हाल्न थाले। रिमा विश्वकर्माले एउटा स्ट्याटस हाल्नु भएको थियो, न्याय दे सरकार। कसको सरकारलाई न्याय मागे, कोसँग न्याय मागे?
एउटा कुरो चाहिँ पक्कै पनि तपाईँले उठाउनु भएको कुरो महत्त्वपूर्ण कुरा हो। राजनीतिक चेतना जति छ त्यति प्रस्तुति हुन्छ भने जस्तो अहिले सरकारमा बसेर सरकारको विरुद्ध अथवा सरकारलाई नै न्याय माग्यो भनेर चाहिँ त्यसमा गलत प्रचार गर्नुभन्दा पनि सुन्नु
ए सर, अरूले गर्दा चाहिँ त्यो कुरा गलत हुने, अनि रासपाले गर्दाका रासपाका सांसदले गर्दा चाहिँ सही भन्ने जे कुरालाई वाह वाह भनिदिनु पर्ने
होइन, कहाँ भनेको छ, मैले भन्दैछु त, पर्नुहोस् न, बोलिसक्न दिनुहोस् न। रासपाका सांसदले धरना कसेर धरनामा बसेर सरकार न्याय दिए भनेर मागे भन्ने कुरा छ नि, त्यसैलाई म क्लियर गर्दैछु।
हो। माग्नु भएको त न्याय
हिजो सबैका नारा जुलुसमा सरकार एकातिर छ, धरना र चाहिँ जुलुसमा कहाँ प्रतिपक्ष सरकारकै सांसदहरू र चाहिँ मन्त्री आसेपासेहरू चाहिँ गएर लाइन बसेका भेटेका छौँ हामीले, देखेका छौँ हामीले।
प्रतिपक्ष बाहिर हुन्थ्यो।
तर रासपाका सबै कुरा गलत हुन्छन्, अरूका सबै कुरा ठिक हुन्छन्, त्यो पनि बुझेका छौँ हामीले।
ए कस्तो उल्टो कुरो गर्नुभयो तपाईँले।
त्यो पनि बुझेका छन्। हेर्नुहोस् न,
यहाँ त त्यही छ, राजसभाको सबै जे गरे नि सही, अरूले गरेको गलत छ नि त।
होइन त्यही त, होइन होइन, तपाईँ बुझ्नुहोस् न, फेरि पनि समीक्षा गर्नुहोस् न, पाइहाल्नुहुन्छ।
तपाईँले अलि उल्टो भन्नुभयो क्या?
धेरै छन् पाउनुपर्ने कुरा र आउनुपर्ने कुरा। बजारमा सबै राम्रा र नराम्रा दुइटैलाई गर्न सिक्नुपर्छ हामीले। नराम्रा खबरदार पनि गरिरहनुपर्छ, सरकारलाई गाली पनि गरिरहनुपर्छ, तर जो सरकारलाई गाली गर्नुभन्दा पहिला साँच्चै यो कुरो चाहिँ सही कि गलत पनि भन्नुपर्छ।
भनेको ती सांसदहरूले सही र गलत छुट्याउन सकेनन्?
सांसदलाई त उसले रासपा सभापतिले भनिसक्नुभयो, तपाईँहरूले जिम्मेवारी वहन गर्दाखेरि कम्तीमा पनि म को हुँ भनेर चाहिँ आफूले आफैलाई चिन्नुहोस् है भनिसक्नुभयो। अब त्यो विषयमा फेरि हामीले फर्केर बहस गर्नुको औचित्य हुँदैन, किनकि निर्देशन दिनेले नै निर्देशन दिइसकेपछि अब नेक्स्ट टाइम त्यस्ता गल्तीको दोहोरिनुहुन्न है भन्ने कुरो आइसक्यो।
होइन
के हो त भन्दा समीक्षा गर्न पाइन्छ, कमी कमजोरी भए त्यसलाई सच्याउन पनि पाइन्छ, गल्ती मान्छेबाटै हुने हो, तर गलत पटक पटक दोहोऱ्याउनु भएन।
भनेपछि त्यसरी फेसबुकमा स्ट्याटस लेख्नु पनि गलत भयो कि राजनीति चेत भएन ती सांसदमा?
होइन, यस्तो हो, राजनीतिक चेज त के भने त्यहाँ अन्यायमा पर्यो भने खबरदार सरकार त्यसलाई न्याय दिए भनेर लेख्न पाइहाल्यो नि।
ए
सरकार अहिलेको सरकारलाई भन्न त पाइ, आफ्नै आफ्नोलाई चाहिँ भन्नु हुँदैन त।
सरकार त आफ्नै होइन र, आफूले त दिने होला नि न्याय, बनाउने होला, प्रक्रिया बनाउने होला, बाटो बनाउने होला।
त्यहाँ त सुन्नुहोस् न, त्यहाँ त ब्युरोक्रेसी सुन्नु हो, त्यो त सुन्नुहोस् न, घचघच्याउनको लागि सामाजिक सञ्जालमा अहिले गृहमन्त्रीलाई गाली गर्न नहुने हो र, अहिले सरकारलाई गाली गर्न नहुने हो र, सांसद हुँदैमा भोलि त्यो गाउँको जनतासँग भोट लिनु पर्दैन, त्यो गाउँको जनतालाई न्याय दिनु पर्दैन, त्यो गाउँको जनतालाई न्याय दिनको लागि सांसद बनेको होइन।
ए ए
सिन्धुलीको होस् या त कर्णालीको होस् या त पूर्वाञ्चलको होस् या त सुदूरपश्चिमको होस्, जो जहाँसुकैको होस्, उनीहरूलाई अन्याय भयो भने खबरदार सरकार न्याय पाउनुपर्छ। त्यो पीडितले, सांसदले, उसको अधिकार हो, बोल्ने नै हो। अब रह्यो सामाजिक सञ्जालमा बोल्नुहुन्थ्यो कि हुँदैन थियो, सरकारकै विरुद्ध बोल्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने तर्क तपाईँको, त्यसमा चाहिँ मलाई के लाग्छ भने पक्कै पनि रासपाका सांसदहरूले रासपाकै सल्लाह र चाहिँ सुझाव लिएर मात्रै क्रिया प्रतिक्रिया दिनुपर्छ होला।
आफ्नो मनमा लागेको बोल्न पाइएन, पार्टीले जे भन्छ त्यही बोल्न पर्यो। हजुर पार्टीले हजुर भन्नु भन्छ भने हजुर भन्नु मात्रै भन्नु पर्यो।
होइन होइन होइन, त्यसो पनि परेन। खबरदार गरिसके त कहाँ त्यसो भन्नु भने अब मैले के के बोल्ने के के नबोल्ने हुन्छ नि त।
ए
पार्टीको एउटा जिम्मेवारी होला नि त, पार्टीको एउटा दिशानिर्देश होला नि त।
ए अहिले त बाहिर के छ, अहिले त बाहिर के छ, रासपाले अहिलेका सांसदहरूको मुखमा टेप टालिदियो भन्ने पनि छ।
व्हिप पो लाउनु भएन त। हजुर, अनि यसो नि त, रासपाले गर्यो गरेन थाहा छैन, मिडियामा यत्रो यत्रो अक्षरमा चाहिँ जे पनि लेखेर पोस्ट गरिदिने, त्यसलाई छिटो छिटो चाहिँ भाइरल गरिदिने, अनि यो रासपाले नै गरिदिया भन्ने यसो खोज्दै गयो भने रासपाको पेजै हुँदैन।
बोल्न सांसदले बोल्नु पर्यो हो, आफूले बोल्ने कुरा के बोल्दा सही के बोल्दा गलत सांसदले छुट्याउन सक्नु पर्यो।
बोल्नु पर्यो
यदि त्यो छुट्याउन नसक्ने भए किन सांसद बन्ने होइन?
त्यो त। हजुर
अनि त्यही कुरा उनीहरूले बोलेको कुरा मिडियामा आउँदाखेरि चाहिँ सांसदलाई नराम्रो हुने,
हजुर, होइन, बोलेको कुरा आउँदाखेरि मिडियामा नराम्रो भयो भने होइन कि दुवै कुरा दुइटै पक्षले चाहिँ ध्यान दिनु पर्यो भने अब के बोल्नेले पनि ध्यान दिनु पर्यो, बोलाउनेले पनि ध्यान दिनु पर्यो, र सांसदको पछि लाग्नेले पनि बुझ्नु पर्यो कि जसले पछि लागेर चाहिँ मिडियाबाजी गरिरहेछ नि ऊ पनि त एउटा पात्र त हो।
आफूले छुट्याउन सक्नु पर्यो नि। ए
रासपा त कसले सिध्याउन लाग्यो भनेर चाहिँ सोध्नु पर्दैन कि म कोबाट सिधिँदैछु भनेर खोज्ने कुरा हो।
सर अन्तिममा पनि छौँ।
हजुर हजुर
अमेरिकाका राजनीतिक दूत आज नेपाल आउने कुरा थियो, भर्खरै एउटा समाचार आयो, बालेन शाहले तिमीसँग नभेट्ने, नो इन्ट्री।
हजुर हजुर, त्यसो भन्दा पनि अहिले तत्कालीन अवस्थामा जोसँग
कूटनीतिमा कमजोर भइएला नि फेरि त्यसरी गर्दाखेरि त।
पक्कै हुँदैन, विश्व बजारका नर्म्स छन्, आफ्नै आफ्नै देशका चाहिँ नि जो छ नि नर्म्स अनुसार हाम्रो देश चल्छ। पक्कै पनि नागरिकलाई न्याय दिन र चाहिँ देश र जनतालाई चाहिँ खुसी बनाउँदै आमूल परिवर्तनको ढोका खोल्दै गरेका अहिलेका बालेन शाहले हिजो सामूहिक राजदूत भेटपछि अहिले जुन पहिलो भेट हुँदै गरेको कुरामा मलाई लाग्छ पार्टी सभापतिको निर्देशन र नेतृत्वमा चाहिँ नि एक टोलीले भेट्ने भन्ने खालको चाहिँ नि कुरा सामाजिक सञ्जालमा बाहिरिएको पाएको छु। पक्कै पनि रासपा पार्टीका सभापति रवि लामिछाने र अर्थ मन्त्री स्वर्णिम वाग्लेले चाहिँ संयुक्त भेट गर्ने जस्तो कुरा बजारमा पाएको छु।
स्वर्णिम है। हस् सर, समय।